आज हामी आइपुगेका छौँ प्रोटोन ब्रान्डको इलेक्ट्रिक कारको नक्साल स्थित सोरुममा र हाम्रो बिचमा रहेको छ प्रोटोन इम्यास 7 र यसको बारेमा आज हामी डिटेलमा जानकारी राख्नेछौँ। प्रोटोन इम्यास 7 को बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा आकाश विक्रम थापा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, धन्यवाद।
आकाश सर, हाम्रो दर्शकहरूको लागि हाम्रो यो प्रोटोन इम्यासको बारेमा हामीले चाहिँ केही जानकारी राख्न गइरहेका छौँ र दर्शकहरूले यो घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने अपेक्षा लिएको छौँ है। र यो गाडीको बारेमा अलिकति बताइदिनु सर, प्रोटोन ब्रान्डबाटै सुरुवात गरौँ, कस्तो प्रकारको?
हजुर, सो अब प्रोटोन ब्रान्डको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ प्रोटोन चाहिँ मलेसियाको हैन एउटा हाइली रेप्युटेबल कम्पनी हो हैन।
हजुर
सो अब यसको पार्टनर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको जिली अटो चाइनाको चाहिँ यो जिलीसँग चाहिँ टेक्निकल कोलाबोरेसन साथसाथै अरू किसिमको पार्टनरसिपहरूमा पनि इन्भल्भ छ। टेक्नोलोजी सेयरिङ हुने गर्छ जिली र प्रोटोन बिच, र जिलीले चाहिँ 49% प्रोटोनमा स्टेक पनि ओन गर्छ।
हजुर
सो अब यो गाडीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो हालै नै जगदम्बा मोटर्सले चाहिँ नेपालमा लन्च गरेको छ प्रोटोन इमास 7। सो पहिले प्रोटोनको नेपालमा आइस भेहिकल्सहरू थियो, जस्तो कि हामीले नाम पनि सुनेको छौँ होला X50 र X70, र हाल हामीले चाहिँ अहिले नेपालमा इभीको व्यापक माग हेरेर चाहिँ यो इभी मोडल पनि लन्च गरेको छौँ, जसको नाम चाहिँ प्रोटोन इमास 7 रहेको छ।
हजुर। र यसको अब हामी इन्टेरियर पनि हेर्नेछौँ, अरू पावर पर्फर्मेन्सको कुरा पनि गर्नेछौँ। र अहिले चाहिँ यसको बाहिरी डिजाइन कसरी गरेको छ, एक्सटेरियर त्यो यसो सर अलिकति बताइदिनु सर। यसमा लाइटिङ सिस्टमहरू अरू के के कुराहरू पाउँछ?
यसको अब एक्सटेरियरको कुरा गर्दाखेरि डाइमेन्सन्सबाट सुरु गरौँ होइन सर।
हजुर
अब डाइमेन्सन्सको बारेमा कुरा गर्दाखेरि यसको लम्बाइ चाहिँ 4.6 मिटर्स रहेको छ, चौडाइ हजुरको 1.9 मिटर्स र हाइट 1.67 मिटर रहेको छ।
हजुर
सो हामीले अहिले यो इमास 7मा चाहिँ दुईवटा भेरिएन्ट लन्च गरेको छौँ, इमास प्राइम र इमास प्रिमियम भनेर होइन।
हजुर
अब हामीले अहिले हेरिराखेको भेरिएन्ट चाहिँ इमास प्रिमियम हो। अब यसको बारेमा केही कुरा गर्नु पर्दाखेरि चाहिँ हामी यहाँ हेर्न सक्छौँ DRL र LED lights.
हजुर।
हामी ग्रिलको कुरा गर्नु पर्दाखेरि चाहिँ क्लोज ग्रिल रहेको छ। अब हामी सर हेर्दैछौँ गाडीमा। साइड प्रोफाइलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो चार्जिङ पोर्ट रहेको छ। सो हामी हेर्न सक्छौँ एसी चार्जरको पोर्ट र डिसी चार्जिङ यानि फास्ट चार्जिङको पोर्ट।
ए एसिडिसी यहीँ एउटै ठाउँबाट गर्न मिल्ने भयो। र यसको टायर साइज, ग्राउन्ड क्लियरेन्स के कस्तो पाउन सकिन्छ?
टायर साइज चाहिँ हाम्रो यसमा हामीले 19 इन्चको टायर छ सर, 19 इन्चको रिम हो।
त्यस्तै ग्राउन्ड क्लियरेन्स
ग्राउन्ड क्लियरेन्स अनलेडनमा 180 mm हो सर, लेडनमा चाहिँ 173 mm। सो हामी हेर्न सक्छौँ यसमा अटो फोल्डेबल ORVMs रहेको छ र यो हिटेड पनि हो। हामी हेर्न सक्छौँ फ्लस डोर ह्यान्डल्स। अब हामी यसको बुट स्पेस हेरौँ। सो यसमा चाहिँ इलेक्ट्रिक टेलगेट रहेको छ
कति लिटर छ sir boot space?
sir. Boot Space चाहिँ यसको 460 लिटर्स हो होइन।
ए
यसको एउटा एडिसनल बेनिफिट हेरौँ हामी यहाँ ट्रङ्कको फ्लोर स्पेसको मुनि पनि 35 केजीसम्म अटाउन सक्ने स्पेस छ।
ए मजाले स्पेस रहेछ है। ए वान टचमै क्लोज गर्न सकिने भयो।
हजुर, गाडीको टेल लाइट। गाडीको इन्टेरियरको बारेमा कुरा गरौँ होइन, हजुरले हेर्न सक्नुहुन्छ सिट्सहरू लेदर फिनिस छ, यो ड्यासबोर्ड पनि लेदर फिनिस नै रहेको छ।
हजुर। ए
हामी हेर्न सक्छौँ एम्बियन्ट लाइट जुन यो प्रिमियम भेरिएन्टमा रहेको छ।
हजुर।
यो हाम्रो एसी भेन्ट्सहरू भयो होइन। अब यसमा स्क्रिन चाहिँ 15.6 इन्चेसको रहेको छ होइन, त्यो चाहिँ इन्फोटेनमेन्ट स्क्रिन हो र इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ 10.2 इन्चको रहेको छ र यसको रेजोल्युसन चाहिँ 2.5K रहेको छ। स्टेरिङबाट कुरा गर्न कन्ट्रोल गर्न मिल्ने कुराहरू चाहिँ हजुरको नम्बर 1 भोइस कमान्ड होइन, भल्युम, त्यस पछाडि हजुरको क्रुज कन्ट्रोलको कुराहरू चाहिँ हामीले स्टेरिङबाट चाहिँ कन्ट्रोल गर्न सक्छौँ,
ए भोइस कमान्डबाट पनि यो केही फिचर्सहरू हामीले कन्ट्रोल गर्न सकिने भयो। जस्तो कुन कुन फिचर्सहरू चाहिँ भोइस कमान्डबाट
अब जस्तो म हजुरलाई एउटा इक्जाम्पल देखाउँ।
How may I help you?
Hi Proton,
How can I help?
open sunroof.
Okay, open sunroof.
यो लगायत कुन कुन फिचर्सहरू चाहिँ यो भोइसबाट कमान्ड गर्न सकिनेछ सर?
अरू पनि केही फिचर्सहरू छ होइन, जस्तो हजुरलाई अब म्युजिक सिस्टमहरू प्ले गर्नु पर्यो होइन, जस्तो एसीहरू अन गर्नु पर्यो।
What would you like me to find for you now?
Instrument क्लस्टरमा हामीले हेर्न सक्छौँ अगाडिको भेहिकलको ट्राफिक मुभमेन्टहरू हामीले हेर्न सक्छौँ, अब कति रेन्ज बाँकी छ, अब हाम्रो सिट बेल्ट वार्निङको साइन्सहरू हामी हेर्न सक्छौँ, कुन मोडमा गाडी रहेको छ, पार्किङ मोडमा छ कि न्युट्रलमा छ कि अथवा ड्राइभ मोडमा छ।
सबै इन्फर्मेसनहरू ड्राइभरको लागि चाहिने सबै यहाँबाट पाउन
सबै इन्फर्मेसनहरू चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ हामीले हेर्न सक्छौँ। जस्तो हामीले हेडलाइट्सहरू बाल्दाखेरि होइन, हेडलाइट डिम छ कि हाई बिम छ कि त्यो पनि हामीले हेर्न सक्छौँ होइन।
ए
यो भेहिकलमा चाहिँ तिनवटा मोड्सहरू रहेको छ होइन, इको, कम्फर्ट र स्पोर्ट्स।
हजुर हजुर
अब इको र कम्फर्ट भनेर चाहिँ नर्मली हामीले सिटी ड्राइभको लागि हामीलाई एकदमै प्रेफरेबल हो।
हजुर
हाइवे ड्राइभिङको लागि चाहिँ हामी पक्कै पनि हाइवेमा त हामी स्लो कुदाउँदैनौँ, हाइवेमा हामीले कुदाउने भने अलिक फास्ट नै कुदाउँछौँ, ओपन रोड्सहरू हुन्छ। सो त्यसको लागि चाहिँ हामीले स्पोर्ट्स मोड, जसमा चाहिँ भेहिकलको अप्टिमम पर्फर्मेन्स चाहिँ हामीले युटिलाइज गर्न सक्छौँ होइन।
ए
त्यो सँगसँगै अर्को अब एनर्जी रिकभरी होइन, जस्तो हामीलाई राम्रोसँग थाहा भएको कुरा हो कि इभिजहरूले रिजेनेरेटिभ ब्रेकिङ पनि हुने गर्छ।
हजुर
अब रिजेनेरेटिभ ब्रेकिङको लागि चाहिँ होइन यो एनर्जी लेभल चाहिँ हामीले सेट गर्छौँ, अटो गर्ने कि लो गर्ने कि होइन, मिडियम अथवा हाई गर्ने।
अटो गर्ने हो कि लो, मिडियम, हाई? हजुर।
हेड्सअप डिस्प्लेको एङ्गल एडजस्ट गर्न मिल्यो, सर्टकट बटनको कस्टमाइजेसन, हामीले यो स्टेरिङमा माउन्ट भएको बटन्सहरूबाट के के कुराहरू कन्ट्रोल गर्ने, सिटको कम्फर्ट लेभल कतिको राख्ने, ओआरभिएम्सहरू अटो फोल्ड गर्ने कि नगर्ने लगायतका कुराहरू चाहिँ हामीले भेहिकल कन्ट्रोलबाट गर्न मिल्यो। अब ड्राइभर सेटअपबाट जसरी हामीले अघि नै पनि हेऱ्यौँ, ड्राइभर मोड, अब एनर्जी रिकभरीको मोड के राख्ने होइन, अब ब्रेक प्याडललाई कम्फर्टमा राख्ने कि स्पोर्ट्समा राख्ने।
ए
अब कम्फर्टमा र स्पोर्ट्समा पनि हामीले हाम्रो ड्राइभिङ टेरेन अनुसार हामीले एडजस्ट गर्न मिल्यो। त्यसपछि लाइटिङको केसमा त हामीले हेर्न सक्छौँ, अब त्यो प्रोजेक्सन कन्ट्रोल गर्ने हो, हेडलाइटको डाइरेक्सन कन्ट्रोल गर्ने हो। यसमा हेरौँ ड्राइभर एसिस्टमा चाहिँ। सो यो गाडीमा यो प्रिमियम भेरिएन्ट होस् या प्राइम भेरिएन्ट होस्, यसमा चाहिँ अडास लेभल 2 को सिक्योरिटी फिचर छ होइन, जसले गर्दा चाहिँ हाम्रो ड्राइभिङको क्वालिटी इम्प्रुभ हुन्छ।
ए हजुर
इन्टेलिजेन्ट क्रुज कन्ट्रोल छ, एड्याप्टिभ क्रुज कन्ट्रोल छ, जुन हाइवे ड्राइभिङको लागि निकै नै उपयोगी हुने गर्छ। इन्टेलिजेन्ट क्रुज कन्ट्रोल भन्दा नि अझ एड्याप्टिभ क्रुज कन्ट्रोल चाहिँ अझ हाइवे ड्राइभिङको लागि प्रेफरेबल हो, किनकि त्यसले चाहिँ गाडीको अगाडिको ट्राफिकको मुभमेन्ट अनुसार आफ्नो स्पिड एडजस्ट गर्न सक्यो एड्याप्टिभ क्रुज कन्ट्रोलले।
सेफ्टीको लागि।
त्यसबाहेक अरू सेफ्टी फिचर्सहरूको कुराहरू हामीले गर्नु पर्दाखेरि चाहिँ जस्तो collision sensor, front collision sensor छ, रेयर कोलिजन सेन्सर छ, लेन एसिस्ट छ, लेन डिपार्चर असिस्ट छ।
अनि एयर ब्यागहरू के के छ?
एयरब्याग चाहिँ हाम्रो यो गाडीमा 6वटा रहेको छ, जस्तो हजुरको अगाडि दुईवटा अनि अरू कर्टन र साइड गरेर चाहिँ 6वटा एयरब्याग रहेको छ। सो जसले गर्दाखेरि पनि यसको सेफ्टी चाहिँ अझ इन्हान्स हुन्छ। यहाँबाट चाहिँ हामीले हेर्न सक्छौँ अब हाम्रो कति पर्सेन्ट चार्ज बाँकी छ। त्यो सँगसँगै एसी चार्जर, घरमा हामीले चार्ज गर्दाखेरि हाम्रो घरमा पावर सप्लाई कतिको छ त, स्विच होइन, जुन हामी स्विच भन्छौँ, जहाँ हामीले त्यो चार्जरको सकेट जोड्छौँ, त्यो सकेटको क्यापासिटी अनुसार पनि हामीले एडजस्ट गर्न सक्छौँ। जस्तो 16 एम्पियरको स्विच छ भने हामीले यसलाई एसी चार्जिङ लिमिटलाई 16 एम्पियरमा राख्यौँ भने चाहिँ चार्जिङ अझ सेफ हुन्छ हाम्रो। अब यसमा भेहिकल टु लोड, केही सानो इलेक्ट्रिक डिभाइसेसहरू पनि हामीले यसबाट चाहिँ अपरेट गर्न मिल्यो सक्छौँ।
लोड त्यस्तै भेहिकल टु भेहिकल भनेपछि के अर्को गाडी पनि चार्ज गर्नु मिल्यो?
भेहिकल टु भेहिकल भने चाहिँ हजुर अर्को गाडीमा चाहिँ अलिकति चार्ज इमर्जेन्सीको बेलामा चाहिँ चार्ज गर्न मिल्यो। यो चाहिँ अब एकदमै इमर्जेन्सीको बेलामा काम लाग्ने फङ्सन हो।
हजुर
यो रिल्याक्सेसन स्पेस चाहिँ एउटा एडेड निकै नै अन्डर रेटेड तर एउटा बेनिफिसियल फिचर हो।
हजुर
जस्तो कहिलेकाहीँ हामी लङ ड्राइभमा जाँदाखेरि थाक्यौँ भने चाहिँ होइन, हामी गाडी हाइवेको छेउमा रोकेर चाहिँ एकछिन रेस्ट गर्ने गर्छौँ, तर त्यसले यो एन्टायर रेस्ट गर्ने जुन हाम्रो टाइम छ र रेस्ट गर्ने जुन पुरा प्रोसेस छ त्यसलाई चाहिँ अलिकति आरामदायी बनाइदिन्छ। जस्तो यहाँ हामीले हेर्न सक्यौँ, जस्तो हामीले टेक अ ब्रेक गऱ्यौँ भने चाहिँ
मजाले म्युजिकसहित रेस्ट गर्न पाउने भयो यो।
हजुर एउटा सुदिङ म्युजिक सहितै रिल्याक्स चाहिँ गर्न मिल्यो।
हजुर हजुर। ए यो टाइम सेट पनि गर्न मिल्ने रहेछ नि, कति टाइमको लागि भनेर।
हजुर टाइमिङ सेट पनि गर्न कति समयलाई चाहिँ हामी रेस्ट गर्छौँ भनेर चाहिँ। अब यसको साउन्ड सिस्टमको कुरा गर्दाखेरि चाहिँ यसमा 16वटा स्पिकर्सहरू रहेको छ, फ्लाइमी साउन्डको 16वटा स्पिकर्स रहेको छ।
ए
360 क्यामेराको लागि भइहाल्यो।
ए
यो हजुरको थिम अब के राख्ने स्क्रिनको वालपेपर।
बटनहरू पनि छ है। अब यो यसको बारेमा ए
हजुर यो चाहिँ अब बटन्सहरू एसीको लागि भयो। एसी चलाउन नर्मली हामीले अब भनौँ न ड्राइभ गर्दाखेरि सबैभन्दा धेरै चलाउने कुराहरू भने त एसी नै हो। सो एसीको बटन चाहिँ स्क्रिनबाट मात्र नभइकन चाहिँ यहाँ फिजिकल बटन्सहरूबाट पनि हामीले कन्ट्रोल गर्न मिल्यो।
फिजिकली पनि बटन फिचर पनि। ए
यो चाहिँ भल्युमको लागि हो र एसीको फ्यानको स्पिड कन्ट्रोल गर्न लागि चाहिँ यो बटन चाहिँ युजफुल छ।
ए ए ए यतापट्टि नि एउटा सानो कम्पार्टमेन्ट जस्तो छ।
अब यो हेरौँ, यो कप होल्डर भयो, वायरलेस चार्जरको स्पेस भयो।
हजुर। यहाँ आर्मरेस्टसँगै स्टोरेज पनि पाउनु।
हजुर आर्मरेस्टसँगै स्टोरेज बक्स जुन कुलिङ छ।
ए
हामीले हेर्न सक्छौँ यो गाडीमा अर्को एउटा स्टोरेज स्पेस पनि रहेको छ होइन। नर्मली स्टोरेज स्पेस हुने भनेको चाहिँ हजुरको या त बुट स्पेसमा हुने गर्छ या ग्लभ बक्समा, या स्टोरेज यो स्टोरेज कम्पार्टमेन्टमा हुने गर्छ या त कप होल्डरमा अथवा डोर प्याड्सहरूमा हुने गर्छ। यहाँ अर्को एडभान्टेज छ, रियर प्यासेन्जर सिटमा पनि 3.5 केजीसम्मको स्टोरेज क्यापासिटी भएको बक्स ट्रे रहेको छ।
स्टोर गर्न सकिने भयो।
सो हामीले हेर्न सक्छौँ यहाँ रियर भेन्ट रहेको छ एसीको, जसमा सी टाइप चार्जर र युएसबी केबल चार्जर रहेको छ।
सर, हामीले यो गाडी त हेरिसक्यौँ होइन, योसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ अब यसको कलर अप्सनहरू बाँकी नै छ होइन, चार्जिङ टाइम, रेन्जको कुराहरू, ग्यारेन्टी वारेन्टीको कुराहरू र आफ्टर सेल सर्भिसको कुराहरू पनि छ होइन।
हजुर,
कलर अप्सनबाटै सुरुवात गर्नु सर, यसमा कतिवटा कलरहरू हामीले चुज गर्न मिल्छ?
कलर अप्सन चाहिँ हामीसित 6वटा छ होइन।
ए
जस्तो हामी हाम्रो पछाडि हेर्न सक्छौँ क्वार्ट्ज रोज कलर हो यो होइन।
हजुर,
त्यसपछि हामीसँग अरू भएको कलर भने चाहिँ ब्ल्याकमा छ, व्हाइट, ग्रिन, सिल्भर र ग्रे।
ए
त्यो गरी हामीसित 6वटा कलर अप्सन्सहरू छ।
ए
र इन्टेरियरमा चाहिँ हामीसित इन्डिगो ब्लू।
र त्यस्तै चार्ज गर्नको लागि कति टाइम लाग्छ, नर्मलमा कति, फास्टमा कति चार्ज टाइम लाग्छ होइन, अनि कति रेन्ज पाउन सक्छौँ हामीले?
अब यस्तो छ सर, अब चार्जिङको लागि त हामीले अब यो 7 किलोवाटको चार्जर युज गर्दाखेरि होइन, हामीले यसले हालाकि सपोर्ट 11 किलोवाटसम्मको एसी चार्जरलाई यो गाडीले गर्छ।
हजुर
हामीले 7 किलोवाटको चार्जर युज गर्ने हो भने प्राइम भेरिएन्टलाई चाहिँ हजुरको 7 घन्टाभित्र चार्ज हुने भयो।
हजुर।
प्रिमियम भेरिएन्ट चाहिँ त्यसरी नै हजुरको 9 देखि 10 घन्टाभित्र फुल चार्ज हुन्छ।
ए र फास्टमा चाहिँ?
फास्टमा चाहिँ यसको 100 किलोवाटसम्मको चार्ज सपोर्ट गर्छ र 100 किलोवाटले चार्ज गर्दाखेरि चाहिँ 30 to 80% charge चाहिँ 20 मिनटमा हुन्छ।
ए
जसले गर्दा चाहिँ भनौँ न हामी हाइवेहरूमा ट्राभल गर्दाखेरि चाहिँ नर्मली अब टाइम पनि भ्यालुएबल हुन्छ ट्राभल गर्दाखेरि, सो यसले टाइम बचाउनलाई पनि हेल्प गर्छ।
हजुर, 20 मिनटमै फास्ट चार्ज हुने भएपछि त धेरै नै टाइम बचत हुने भयो नि भयो।
हजुर हजुर,
र रेन्ज कति पाउन सकिन्छ सर?
रेन्ज यस्तो छ, अब प्राइम भेरिएन्टमा ब्याट्री 49.5 किलोवाटको छ होइन, त्यसले गर्दा रेन्ज चाहिँ 345 किलोमिटर आउँछ। त्यसरी नै प्रिमियम भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ 60.2 किलोवाट आवरको ब्याट्री छ, जसले गर्दा रेन्ज चाहिँ 410 किलोमिटरको छ। र मैले तपाईँलाई भनेको दुइटै रेन्ज चाहिँ WLTP range हो।
ए र यसमा ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ कि, जस्तो ब्याट्रीमा, मोटरमा, अरू पार्ट्सहरूमा के छ आफ्टर सेल सर्भिसहरू?
हजुर, ब्याट्रीमा चाहिँ हामीहरूको वारेन्टी 8 वर्ष अथवा 1,60,000 किलोमिटरको छ होइन। त्यसरी नै हजुरको मोटरमा होइन, मोटरमा चाहिँ वारेन्टी हामीहरूको 6 वर्ष अथवा 1,60,000 किलोमिटर रहेको छ है।
ए
अब सर्भिसको कुरा गर्दाखेरि चाहिँ हाम्रो हाल काठमाडौँमा एउटा सर्भिस रहेको छ। अब चाँडै नै निकट भविष्यमा हामी भक्तपुरमा पनि अर्को सोरुम र सर्भिस सेन्टर हाम्रो अपरेसनमा आउँदैछ।
ए स्पेयर पार्ट्सहरू र सर्भिसहरू म्यानेज गर्नुभएको छ।
सो सर्भिसमा चाहिँ हामी कम्प्रोमाइज हुन दिँदैनौँ सर।
ए र यसको प्राइसको कुरा पनि जोडिन्छ होइन सर, कति पर्न जान्छ दुइटै भेरिएन्टलाई, कति कति पर्न जान्छ सर?
हजुर, अब दुईवटा भेरिएन्टको प्राइसिङको कुरा गर्नुपर्दाखेरि प्राइमको चाहिँ प्राइसिङ 56,99,000 हो। त्यसरी नै प्रिमियम भेरिएन्टको प्राइसिङ चाहिँ 67,99,000 हो सर।
ए योसँगै धेरैले खोज्ने भनेको चाहिँ एक्सचेन्ज, फाइनेन्स को सुविधा पनि खोजिराख्नु भएको हुन्छ होइन, त्यो सुविधाहरू प्रोभाइड गर्नुभएको छ कि छैन?
हजुर, हामीका एक्सचेन्ज र फाइनेन्स दुइटैको छ सुविधा। हाम्रो नेपालको हाम्रो टप ब्याङ्क्सहरूसँग हाम्रो टाइअप पनि छ होइन। त्यसरी नै एक्सचेन्ज हाउसेसमा नि नेपालको टप एक्सचेन्ज हाउसेसहरूसँग हाम्रो टाइअप छ। सो कस्टमर्सलाई हामी कुनै पनि हामीका सोरुमभित्र आइसकेपछि कस्टमरले जे जे खोजेको त्यो सबै फेसिलिटिजहरू हामीका अभाइलेबल छ। हामी कुनै पनि कुरामा कम्प्रोमाइज गर्दैनौँ सर।
ए हुन्छ सर, त्यसको बारेमा पनि हामीले जसले चाहिँ खरिद गर्नुहुन्छ उहाँहरूसँग पनि प्रतिक्रिया लिनेछौँ होइन, हजुरहरूले भने जस्तो सेवा सुविधा पाउनु भएको छ कि छैन भनेर। लगभग हामी अन्त्यमा पनि छौँ र आगामी दिनमा अरू फर्दर डिटेलमा जानकारी पनि अवश्य राख्ने नै छौँ। र यो सेगमेन्टको अरू गाडीहरू पनि दिन प्रतिदिन अब इभी नेपालमा भित्रि नै रहेछ होइन, अरूको तुलनामा इम्यास 7 लिँदाखेरि के छ, यसलाई किन रोज्ने, कसरी हजुरकोले रिकमेन्ड गर्नुहुन्छ यो प्रोटोनको इम्यास रोज्नको लागि अहिलेको नेपाली मार्केटमा किन उपयुक्त छ?
दुईवटा फ्याक्टर्सहरूलाई चाहिँ म हाइलाइट गर्न चाहन्छु। एउटा मोटर 160 किलोवाटको हो भनेपछि चाहिँ हजुरले यो गाडीको अप्टिमम पर्फर्मेन्स इन्जोय गर्न सक्नुहुन्छ होइन।
हजुर।
दोस्रो कुरा चाहिँ यसमा एजेस सर्ट ब्लेड ब्याट्री रहेको छ। अब सर्ट ब्लेड ब्याट्रीको के छ भन्दाखेरि यो ब्याट्री अहिले जति पनि भनौँ न बजारमा गुडिरहेको इभीहरू छ तिनीहरूमध्ये सबैभन्दा एडभान्स टेक्नोलोजी भएको ब्याट्री हो, जसको सेफ्टी अरू ब्याट्रीभन्दा सेफ पनि छ होइन, अरू ब्याट्रीभन्दा लामो लाइफ पनि चल्छ र एनर्जी डेन्सिटी पनि हाई छ।
ए
हामीका चार्जिङ साइकल्स हामी 3500 चार्जिङ साइकल्ससम्म चाहिँ हामी यो गाडीले प्रोभाइड गर्छ हजुरलाई।
ए
यो गाडीको कन्टेम्पोरेरीहरू हामीले हेर्ने हो भने धेरै जसो 99 किलोवाट र 100 किलोवाटको छ, तर हामी प्राइसिङमा एट पार छौँ होइन, तर हाम्रो चाहिँ 160 किलो वाटको मोटर रहेको छ, जसले गर्दाखेरि चाहिँ पर्फर्मेन्स डेफिनेटली अप्टिमम नै हुन्छ सर।
ए। हजुर, हुन्छ सर, हाम्रो दर्शकहरूलाई के पनि अवसर दिनुभयो यो प्रोटोन इलेक्ट्रिक कारको बारेमा होइन। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर। हस्, thank you sir.
धन्यवाद।